दर्शकवृन्द, शिखर पावर डेभलपमेन्ट लिमिटेडले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि यही फागुन 17 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पश्चात दोस्रो चरणमा हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले दोस्रो चरणमा आफ्नो कर्मचारीहरूको लागि 44,400 किता छुट्याई बाँकी प्रति किता 100 रुपियाँ 18,42,60,000 रुपियाँ बराबरको 18,42,600 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्मको लागि आवेदन दिन सक्नेछौँ। यस कम्पनीको आइपिओमा हामीले यही फागुन 17 गतेदेखि फागुन 22 गतेसम्म आवेदन दिन सक्नेछौँ। यस कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। वर्तमान समयमा आइपिओ भर्नेको सङ्ख्या करिब 25देखि 26 लाखसम्म हुने भएको हुँदा यस कम्पनीको आइपिओमा पनि हामीले 10 किता मात्रै आवेदन दिँदा उपयुक्त हुनेछ, किनकि यस कम्पनीको आइपिओ भाग्यमानी 1,84,260 जनाले 10 किताको दरले पाउनेछन्। आइपिओ निष्कासनको लागि गरिएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating BB प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ।
हवस् त साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुनेछ र भिडियोले तपाईँको आर्थिक क्षेत्रमा सपोर्ट गर्छ जस्तो लागेमा एउटा लाइक र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.